यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट बिहान 7 बजेको समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले यही कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्नुहुने, चाडपर्वको समयमा उपभोग्य वस्तुको सहज आपूर्ति गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। दशैंमा करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिने ट्राफिक प्रहरीको अनुमान र इजरायल र हमास बीच जारी युद्धका क्रममा बेलायतका प्रधानमन्त्री ऋषि सुनक इजरायलमा।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले कार्तिक 12 गतेदेखि नेपालको औपचारिक भ्रमण गर्नुहुने भएको छ। महासचिव गुटेरेस कार्तिक 12 गते दिउँसो काठमाडौँ आइपुग्नुहुने र भ्रमण सम्पन्न गरी कार्तिक 15 गते बिहान प्रस्थान गर्नुहुने कार्यक्रम तय भएको छ। यसअघि महासचिव गुटेरेसको नेपाल भ्रमण तय भएकोमा इजरायल र प्यालेस्टाइनी हमास समूहको आक्रमणका कारण रद्द भएको थियो। नेपाल भ्रमणका क्रममा महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, शान्ति सेना लगायतका विषयमा उच्च स्तरमा छलफल गर्नुहुने कार्यक्रम तय भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चाडपर्वको समयमा बजारमा अभाव रहेका उपभोग्य वस्तुहरूको सहज आपूर्ति तत्काल गरिने बताउनुभयो। मन्त्री परिषदका बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले संचारकर्मीको जिज्ञासामा नियमित अनुगमन कार्य भइरहेको र चाडपर्वको समयमा चिनी लगायतका उपभोग्य वस्तुहरू तत्काल आपूर्तिको व्यवस्थापन गर्ने कार्य भइरहेको बताउनुभयो।
कालोबजारी गर्नेहरूका विषयमा अपील गर्ने, अनुगमन गर्ने, दैनिक रूपमा त्यसलाई सार्वजनिक गर्ने भन्ने कुरा पनि निर्णय भइ नै सकेको छ र अहिले त फिल्डमै अनुगमन टोली सक्रिय छ र अहिले सम्भवतः आजबाट चिनी लगायतका चाडपर्वमा अलि बढी चाहिने सामानहरू छन्, ती सामानको सहज आपूर्तिको व्यवस्था हुँदैछ भन्ने नै कुरा छ र अहिले पनि फिल्डमा हाम्रा अनुगमनकर्ताहरू हुनुहुन्छ। यो सम्भवतः आजका दिनदेखि समस्याको समाधान हुन्छ। दशैंमा सुरक्षाको यातायातको असुविधा पनि हुन्छ र सरकारले नागरिकको सुरक्षाको विषयमा गम्भीरतापूर्वक सोचेको छ र यसलाई गृह मन्त्रालयले कोअर्डिनेसन गरेर सबै ठाउँमा सुरक्षा व्यवस्था मिलाएको छ।
मन्त्री शर्माले चाडपर्वको समयमा हुन सक्ने दुर्घटना, आपराधिक घटना, चोरी, लुटपाट जस्ता कार्यलाई मध्यनजर गर्दै सुरक्षाको व्यवस्थालाई कड़ाई गरिएको पनि बताउनुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले तल्लो अरूण जलविद्युत परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति गर्न स्वीकृति दिने, संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको यही कार्तिक 12 देखि 15 गतेसम्म हुने नेपाल भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यस्तै मनाङ एयरको दुर्घटना जाँचबुझ गर्न समितिलाई कार्यादेश दिने, रेलवे सेवा सञ्चालन र मर्मत समारका लागि तालिम प्राप्त जनशक्ति, आवश्यक उपकरण एवं माल सामान G2G प्रक्रियाबाट सम्झौता खरिद गर्न सैद्धान्तिक स्वीकृति दिने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। चीन रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठलाई गएराती सामान्य प्रकारको हृदयघात भएको थियो। उप प्रधानमन्त्री श्रेष्ठको बेजिङ स्थित पेङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको र उहाँको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले संघीय संसदको गतिविधिलाई प्रभावकारी बनाउन र संसदको सक्रियतालाई आम नागरिक समक्ष पुर्याउन प्रेस जगतलाई आग्रह गर्नु भएको छ। विजया दशमी लगायत चाड पर्वको अवसरमा हिजो काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रियामा सभामुख घिमिरेले मुलुकको सामाजिक र राजनीतिक परिवर्तनमा संचार क्षेत्रले ठूलो योगदान पुर्याएको स्मरण गर्नुभयो। उहाँले संसद र सांसदका गतिविधिको सूक्ष्म निगरानी गर्दै कमी कमजोरी सुधार्न र संसदलाई निरन्तर जनताप्रति उत्तरदायी बनाइराख्न संचार क्षेत्रले संसदलाई सुझाव दिनुपर्नेमा जोड़ दिनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले यही कार्तिक 8 देखि 16 गतेसम्म संयुक्त अमेरिकाको भ्रमण गर्नुहुने भएको छ। मन्त्री परिषदको हिजोको बैठकले सो निर्णय गरेको जानकारी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभयो। आगामी मक्सिर 19 र 20 मा संयुक्त राष्ट्र संघको आयोजनामा घानामा हुने युएन पीस किपिङ मिनिस्टरियल बैठकमा सहभागी हुन उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गरेको छ। यस्तै कार्तिक 21 गतेदेखि मक्सिर 6 गतेसम्म फ्रान्सको पेरिसमा आयोजना हुने संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को 42औं महासभामा भाग लिन शिक्षा तथा विज्ञान प्रविधि मन्त्री अशोक कुमार राई र सचिव सुरेश अधिकारी नेतृत्वको प्रतिनिधि मण्डललाई पनि स्वीकृति प्रदान गरिएको छ। त्यसैगरी बंगलादेशको ढाकामा यही कार्तिक 11 देखि 13 गतेसम्म हुने निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी हुन निर्वाचन आयुक्त सगुन शमशेर जबराको भ्रमण पनि स्वीकृत गरिएको छ। मन्त्री शर्माका अनुसार अन्तर्राष्ट्रिय स्तरको बाल बालिका विकास र शान्ति सम्बन्धी सम्मेलन आयोजना गर्न लुम्बिनी प्रदेश सरकारलाई सैद्धान्तिक स्वीकृति दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत र सचिव देवकुमारी गुरागाईलाई यही कार्तिक 29 देखि मक्सिर 1 सम्म थाइल्याण्डको बैंककमा हुने सम्मेलनमा भाग लिन पनि अनुमति प्रदान गरिएको छ। नेपाल सरकारले गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मंगलबार गाजाको एक अस्पतालमा निर्दोष नागरिकको ज्यान जाने गरी भएको आक्रमणको घटनाले स्तब्ध बनाएको उल्लेख गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै जारी विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न पनि आग्रह गरिएको छ। दुर्गा पक्ष अर्थात आज नवरात्रको छैटौं दिन दशैं घरवा पूजा कोठामा नौ दुर्गा मध्येकी छैटौं कल्याणी देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात दुर्गा पक्षको छैटौं दिन कल्याणी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। यही परम्परा अनुसार आज घटस्थापना गरेको स्थलमा षोडशोपचारले विधिपूर्वक कल्याणी देवीको आह्वान गरी पूजा आराधना गरिन्छ। कुनै समय देवताहरूको कार्य सम्पादन गर्न भगवती देवी कल्याण ऋषिका आश्रममा अत्यन्त सुन्दरी कुमारीका रूपमा अवतार लिन्छिन् र उनको बाल सौन्दर्यबाट मुग्ध भएर कल्याण ऋषिले पुत्रीका रूपमा स्वीकार गरेको किम्बदन्ती रहँदै आएको छ। नवरात्रिको पहिलो दिन असोज 28 गते आइतबार दशैं घरवा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमारा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना पनि गरिन्छ। नेपाली कांग्रेसले कार्तिक 11 गते कोजागत पूर्णिमाका दिन चियापान एवं शुभकामना आदान प्रदान कार्यक्रम गर्ने भएको छ। विक्रमसम्म 2033 मा कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि प्रत्येक वर्ष पार्टीले कोजागत पूर्णिमाको दिनमा चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्ने परम्परा रहँदै आएको छ। यही परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि सभापति शेरबहादुर देउवाले चियापान कार्यक्रम आयोजना गर्न लाग्नु भएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। चियापान कार्यक्रमलाई बीपीको निधनपछि कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाले निरन्तरता दिँदै आउनु भएको थियो। सुशील कोइरालाको निधनपछि देउवाले चियापान कार्यक्रमलाई निरन्तरता दिँदै आउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीका दिन सर्वसाधारण तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई टीका लगाइदिनुहुने भएको छ। उहाँले असौज 7 गते मंगलबार अपराह्न 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 देखि 5 बजेसम्म सर्वसाधारणलाई टीका प्रसाद प्रदान गर्नुहुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार विजया दशमीको दिन राष्ट्रपति निवासमा राष्ट्रपति पौडेलको हातबाट टीका लगाउन चाहने सम्माननीयहरू, माननीय उप प्रधानमन्त्री एवं मन्त्रीज्यूहरू, व्यवस्थापिका संसदका माननीय सदस्य, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका प्रमुख एवं 2 देखि 3 बजेसम्म टीका प्रसाद ग्रहण गर्ने र सर्वसाधारणका लागि 3 देखि 5 बजेसम्म टीका प्रसाद ग्रहण गर्ने कार्यक्रम निर्धारण गरिएको छ। अति विशिष्ट, विशिष्ट तथा सर्वसाधारणलाई राष्ट्रपति निवासमा टीका प्रसाद ग्रहण गर्न आउँदा मर्यादित पोशाकमा 1 नम्बर प्रवेशद्वारबाट आउन भनिएको छ। दशैं शुरू भएसँगै उपत्यका छान्नेको संख्या बढ्दै गएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यस पटकको दशैंमा करिब 20 लाख व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान गरेको छ। ट्राफिक कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले घटस्थापनादेखि अहिलेसम्म दशैं मनाउन 3.5 लाख व्यक्तिले उपत्यका छाडेको जानकारी दिनुभयो। अहिले दैनिक रूपमा नागढुङ्गा, साँगा भन्ज्याङ र फर्पिङ हुँदै उपत्यका छान्नेको संख्या बढ्दै गएको हो। विभिन्न प्रयोजनका लागि राजधानीमा बसोबास गर्दै आएकाहरू दशैं मनाउन उपत्यकाबाट बाहिरिएका हुन्। जल तथा मौसम विज्ञान विभागले यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने बताउनुभयो। देशका पहाड़ी भेगका 1-2 स्थानमा बल्दी र हल्का वर्षाको सम्भावना रहे पनि सामान्यतया यस वर्षको दशैंमा मौसम सफा रहने बताइएको हो। सरकारले चालू आर्थिक वर्षमा औपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लक्ष्य लिएको छ। हालसम्म औपचारिक क्षेत्रका 18,367 संस्थाका करिब 4,53,000 श्रमिक र वैदेशिक रोजगारीमा गएका 3,92,000 भन्दा बढ़ी श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सहकर्मी विद्याप्रसाद उपाध्यायको यो रिपोर्ट।
सामाजिक सुरक्षा प्राप्त गर्नुलाई नागरिकको नैसर्गिक अधिकारका रूपमा र सामाजिक सुरक्षा प्रदान गर्नु राज्यको दायित्वको रूपमा लिइन्छ। सरकारले सामाजिक सुरक्षाका बहुआयामिक क्षेत्रमा काम गर्न 2067 साल चैत्र 7 गते सामाजिक सुरक्षा कोषको स्थापना गर्यो। कोषले त्यसयता सबै श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने काम गरिरहेको छ। सोही कार्यक्रमको निरन्तरता स्वरूप कोषमा हालसम्म औपचारिक क्षेत्रका र वैदेशिक रोजगारीमा गएका गरी 8,45,000 भन्दा बढ़ी श्रमिकहरू आबद्ध भएका छन्। यसै वर्षदेखि अनौपचारिक क्षेत्रका र स्वरोजगार श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न दुईवटा गाउँपालिकासँग एमओयू गरिएको बताउनुहुन्छ सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी।
दुईटा गाउँपालिका चाहिँ सामाजिक सुरक्षा कोषसँग एमओयू गरेर त्यो श्रमिक आबद्धताको चरणमा हुन्छ। 10-12 वटा जति गाउँपालिकाहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ। दशैंपछि लगत्तै उहाँहरूसँग एमओयू गरेर आबद्धताको क्रम अगाडि बढ्नेछ।
योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले गरेको व्यवस्था बमोजिम कोषले आफ्नो कार्यक्षेत्रलाई व्यापक बनाएको छ। कोषले औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना, मातृत्व सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना लगायतका योजनाहरू अघि सारेको छ। औपचारिक क्षेत्रका लागि सामाजिक सुरक्षाको नीतिगत प्रबन्ध भए पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू संकटपूर्ण अवस्थामा रहेको भन्दै उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सबै स्थानीय तहलाई पत्राचार गरिएको बताउनुहुन्छ कोषका सहप्रवक्ता रेग्मी।
म्यासिभ रूपमा जो अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू हुनुहुन्छ उहाँहरूको जीवन वास्तवमै संकटपूर्ण र संघर्षपूर्ण रहेको कारणले उहाँहरू चाहिँ यो लक्षित वर्ग हो भन्ने पहिचान गरेका छौँ हामीले र सबै 753 वटै पालिकाहरूलाई हामीले पत्राचार पनि गरेका छौँ।
सामाजिक सुरक्षा योजना सञ्चालनका लागि सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 कार्यान्वयनमा छ। कोषले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउन रोजगारदाता तथा श्रमिकको सूचीकरण गर्ने, योगदान रकम संकलन गर्ने, कोषमा जम्मा भएको रकम परिचालन गर्ने कार्य गर्दै आएको छ। सामाजिक सुरक्षा कोषका सम्बन्धमा सचेतनाको कमी हुँदा भ्रम सिर्जना भएको र आबद्धतामा केही ढिलाइ भए पनि सामाजिक सुरक्षामा आबद्ध हुन सबैका लागि फलदायी हुने बताउनुहुन्छ कोषका उपनिर्देशक एवं सहप्रवक्ता रेग्मी।
सबै नागरिकसम्म सामाजिक सुरक्षाका विषयमा सचेतना नपुगेको कारणले गर्दा नै यसका विषयमा केही भ्रम छन्, केही असहजता छन्, त्यसलाई चिर्नलाई व्यापक रूपमा कार्यक्रम अगाडि बढाएर जानुपर्छ।
सचेतना अभिवृद्धि मार्फत नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु राज्यको दायित्व हो। त्यसका लागि सरकारवाला निकायको सकारात्मक सोच र पहल कदमी आवश्यक देखिन्छ। विद्याप्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.003% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले समग्र कृषि अनुसन्धानलाई सबल बनाउन आवश्यक रहेको बताउनु भएको छ। बाँकेमा हिजो कृषि मन्त्रालय अन्तर्गतका संघीय कार्यालय अनुगमन तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नार्क पशु प्रजनन कार्यालय अवलोकनका क्रममा मन्त्री भूषालले कृषि अनुसन्धान निर्देशनालय नार्कको पुनर्संरचना आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेश कृषि अनुसन्धान तथा समन्वय रणनीति छिट्टै तयार गर्न सबै प्रदेशका निर्देशकलाई निर्देशन पनि दिनुभयो। गत असोज 16 गते गएको भूकम्पबाट घर भत्किएका बाजुराका पीड़ितहरू त्रिपाल मुनि बसेर गुजारा गर्न बाध्य छन्। भूकम्प गएको यतिका दिनसम्म पुनः स्थापना र राहतको व्यवस्था हुन नसकेको पीड़ितहरूको गुनासो छ। बाजुराबाट सहकर्मी राजेन्द्र विकको रिपोर्ट।
भूकम्पले घर भत्काएपछि बाजुराको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 5 का मोना सार्कीको परिवार च्यातिएको तिरपाल मुनि गुजारा गरिरहेको छ। भूकम्प गएको आधा महिना बितिसक्दा समेत बसोबासको प्रबन्ध हुन नसक्दा 70 वर्षीय मोना र परिवारका सदस्यलाई रात काट्न निकै मुस्किल भएको छ।
खान माग्न पनि त्यस्तै बिहा यहाँबाट चिच्याएकै हौँ मिच्याएकै हौँ सर। हामीलाई बासा भित्र खानु गई खाऊ भने पनि हामीलाई डर लाग्छ सर। न।
देशभर दशैंको रौनक बढिरहेका बेला बाजुराका भूकम्प पीडित भने कहाँ बस्ने र के खाने भन्ने चिन्तामै अल्मल्लिरहेको अवस्था छ। चिसो मौसम, च्यातिएको तिरपाल, बालबालिकाले लगाएको एकसरो कपडा, भोकाएको पेट, खुल्ला आकाशमुनिको बसाई 6 जनाको परिवार खप्तड छेडेदह 7 का अहिती सार्कीका परिवारको पीडा पनि खपिन सक्नु छ।
राम्रै हरि सैरी नपाखेरि उच्याको सर यहाँ पाइलो बिहा पनि हुने सर, पाल ठुलको बिहा हुने थियो।
दुःख पर्यो हजुर। अब नाङ नागाई भोक छोराछोरीकी क्या दिउँ क्या खुवाउँ, त्यो ओढ्ने ओछ्याउने बिस्तारा छापी पाल पनि पाएको।
भूकम्पले बस्ने बास र खाने गाँस खोसेपछि राज्यबाट क्षतिपूर्ति सहितको राहत पाउने आशामा बसेका स्थानीयको अस्थायी बसोबासका लागि तिरपालसम्म नपाएकाले आशा निराशामा परिणत भएको गुनासो छ। खप्तड छेडदह 4 का जित बहादुर सार्की।
सरकार त आयो भने त यहाँ 3 पटक घर भत्क्यो, रात आएन। हामी त जंगलमा यसरी बसेका छौँ, कि पाल पाएको छैन, नखाने माना, हामीलाई साह्रो गाह्रो छ।
जिल्ला प्रशासन कार्यालय बाजुराले भने भूकम्प प्रभावितहरूको विवरण संकलनको कार्य सम्पन्न भई राहत र पुनर्स्थापनाको पहल भइरहेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल।
जिल्ला दैवी प्रकोप समितिको बैठक पनि बस्यौं। क्षतिका विवरणहरू रेगुलर रूपमा हामीले केन्द्रमा प्रदेश सरकारसँग पठाइसकेका छौँ, विपद प्राधिकरणमा पठाएका छौँ। राहत उद्धारको कामहरू सुरु भएको छन्। अध्ययन गर्ने टोली पठाइदिनु भने हामीले लिखित रूपमा पनि अनुरोध गरेका छौँ। केन्द्रमा प्रदेश सरकारसित यो कुराहरू गरिएको छ र हामीले नगद अन्य खाद्यान्नका कुराहरू पनि लेखेर निर्णय गरेर पठाइसकेका छौँ। आयो भने हामीले चाहिँ केन्द्रको प्रदेशको निर्देशन समन्वयमा र स्थानीय सरकारसँग पनि समन्वय गरेर हामीले वितरण गर्ने सोच बनाइराखेका छौँ।
भूकम्पले बाजुरामा 88 घरमा पूर्ण रूपमा क्षति गरेको छ भने 105 घरमा आंशिक र 170 घरमा सामान्य क्षति गरेको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
बाजुरा भूकम्पका सन्दर्भमा रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी राजेन्द्र विक। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विषयमा सहकार्य गर्ने विषयमा नेपाल र चिनिया अधिकारी बीच छलफल भएको छ। चीन भ्रमणमा रहेको नेपाली प्रतिनिधि मण्डल र चीनको आपतकालीन व्यवस्थापन सम्बन्धी निकायका अधिकारीको छलफलमा जोखिमको अनुगमन, भू उपग्रह मार्फत तस्विर खिचेर बाढ़ी, पहिरो, डढेलो जस्ता प्रकोपको पूर्व सूचना प्रणाली सञ्चालनमा सञ्चालनमा ल्याउने तथा आपतकालीन स्थितिमा खटिनुपर्ने खोज तथा उद्धार टोलीलाई क्षमता अभिवृद्धि गर्ने र नेपाल सरकारको गृह मन्त्रालय लगायत सरकारवाला निकायका कर्मचारीको क्षमता अभिवृद्धि गर्ने बारेमा छलफल भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। द्वन्द्व पीड़ित महिलाहरूले राज्यले अझै आफूहरूलाई न्याय दिन नसकेको गुनासो गरेका छन्। मानव अधिकारका लागि महिला समूहले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा सहभागीहरूले सशस्त्र द्वन्द्वका बेला विद्रोही पक्ष र राज्य पक्षबाट पीड़ित भएकाहरूले शान्ति प्रक्रियाको 2 दशक हुन लाग्दा पनि न्याय नपाएको गुनासो गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच द्वन्द्व जारी रहँदा इजरायली शीर्ष नेताहरूलाई भेट्न र युद्धग्रस्त मुलुक इजरायलसँग एकबद्धता प्रकट गर्न बेलायती प्रधानमन्त्री ऋषि सुनक तेलहवी पुग्नु भएको छ। प्रधानमन्त्री सुनकले अक्टोबर 7 मा इजरायलमा भएको रकेट हमलामा इजरायल र गाजामा भएको जनधनको क्षतिप्रति समवेदना प्रकट गर्ने र आफ्ना इजरायली समकक्षी बेन्जामिन नेतान्याहु र इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँग भेट्नुहुने कार्यक्रम तय छ। यसका अतिरिक्त प्रधानमन्त्री सुनकले चाँडो भन्दा चाँडो गाजामा मानवीय सहायता पठाउन अनुमति दिन र गाजामा फँसेका बेलायती नागरिकहरूलाई बेलायत प्रस्थान सम्भव बनाउन मार्ग खोल्न आग्रह गर्नुहुने रोइटर्सले जनाएको छ। यसअघि सामाजिक सञ्जाल एक्समा सुनकले सयौंको ज्यान जाने गरी गाजाको अस्पतालमा भएको हमलाको निन्दा गर्नुभयो। गत अक्टोबर 8 मा हमासले इजरायली सीमा क्षेत्रमा प्रवेश गरी धेरै मानिसको हत्या गरेपछि शुरू भएको युद्धमा परी सयौं मानिसले ज्यान गुमाइरहेका छन्। अब आर्थिक समाचार।
तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा पर्यटकको चहलपहल बढेको छ। दशैं शुरूआत भए लगत्तै बन्दीपुरमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको हो। दशैंमा चिसो मौसम शुरू हुने भएकाले पर्यटकको चहलपहल बढ्ने बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिनुभयो। विशेष गरी चिनिया पर्यटक आउने बन्दीपुरमा अधिकांश पर्यटक एक रात बस्नका लागि आउने गरेका छन्। यो वर्षको वैशाखदेखि यता बन्दीपुरमा करिब 4000 विदेशी पर्यटक आएका छन्। कोशी प्रदेशका किसानले विदेशी सुपारीका कारण स्वदेशी सुपारीले उचित मूल्य नपाएको गुनासो गरेका छन्। झापा, इलाम, मोरङ, उदयपुर र सुनसरी जिल्लाका सुपारी किसानले सरकारले निर्यातलाई भन्दा आयातलाई प्राथमिकतामा राखेकाले स्वदेशी सुपारीले उचित मूल्य नपाएको गुनासो गरेका छन्। नेपाल सुपारी खेती किसान पहल समितिका संयोजक गीता प्रसाद अधिकारीले पत्रकार सम्मेलन गर्दै किसानले उत्पादन गरेको सुपारी सोझै तेस्रो मुलुक निर्यात गर्न पाउनुपर्ने बताउनुभयो। झापा, मोरङ, सुनसरी, उदयपुर र इलाममा 4054 हेक्टरमा सुपारीको व्यावसायिक खेती हुँदै आएको छ। आर्थिक वर्ष 2079-80 मा कोशी प्रदेशमा 14,561 मेट्रिक टन सुपारी उत्पादन भएको थियो। अछामको शुक्लाफाटा नगरपालिकाको झलारी स्थित नवसिर्जना बहुउद्देश्यीय सहकारी संस्थाले कोदोको पिठो र रैथाने जातको सिमटारी धानको चामल प्याकेजिङ गरी बजारमा बिक्री वितरण गर्न शुरूआत गरेको छ। सहकारीका अध्यक्ष भीमराज अवस्थीले अन्तर सहकारी कारोबारलाई बढावा दिँदै अछाम स्थित सहकारी संस्थासँग समन्वय गरी कोदो खरिद गरेर कोदोको पिठो बिक्री वितरण गरिरहेको जानकारी दिनुभयो। बागलुङ जिल्लाको गलकोट नगरपालिकाले किसानका फलफूल तथा तरकारीमा उत्पादनमा आधारित कृषि अनुदान दिने योजना ल्याएको छ। 300 केजी भन्दा बढी उत्पादन गर्ने किसानलाई प्रति केजी 3 रूपियाँका दरले अनुदान उपलब्ध गराउने कार्यक्रम ल्याएको हो। किसानलाई फलफूल तथा तरकारी उत्पादन बढाएर पालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले उत्पादनमा आधारित अनुदान कार्यक्रम ल्याइएको गलकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हिमबहादुर भण्डारीले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी अर्जुन श्रेष्ठ। आर्थिक समाचारपछि अब खेल समाचार।
त्रिकोणात्मक क्रिकेट सिरिजमा नेपालले हङकङलाई 6 विकेटले हराएको छ। हङकङले प्रस्तुत गरेको 95 रनको लक्ष्य नेपालले 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। ओपनर आसिफ शेखले 42 रन बनाएको इनिङमा कप्तान रोहित पौडेलले अभिजित 25 रन बनाए। गुलशन झा 14 रनमा not out रहँदा कुशल भुर्तेल 8, कुशल मल्लले 1 र सन्दीप जोराले 3 रन बनाएका थिए। हङकङका इशान खानले 3 तथा एसिम ताजाले 1 विकेट हात पारे। सुरुवाती ब्याटिङ गरेको हङकङ 3 बल अगावै 94 रनमा अल आउट भएको थियो। मूलपानीमा टस जितेर फिल्डिङ गर्ने कप्तान रोहित पौडेलको निर्णयलाई सही साबित गर्दै तीव्र गतिका बलर करण केसीले 4 विकेट लिएपछि हङकङको ब्याटिङ लाइन धराशायी बनेको थियो। हङकङले नेपालको तीव्र गतिको बलरलाई खेल्नै सकेन। स्पिनरलाई समेत उनीहरूले झेल्न सकेनन्। नेपालका लागि सोमपाल कामी र अविनाश बोहराले समान 2 तथा कुशल मल्ल र मौसम ढकालले समान 1 विकेट लिएपछि हङकङ 94 रनमा समेटिएको हो। हङकङका लागि एसिक मुर्ताफाले 36 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहन सकेन। जिसान अलीले 17 रन बनाए, अन्यले दोहोरो अङ्क समेत छुन सकेनन्। नेपालले त्रिकोणात्मक क्रिकेट सिरिजमा लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले सिरिजको पहिलो खेलमा युएलाई 7 विकेटले हराएको थियो। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपाल क्रिकेट संघ क्यानले सिरिजको आयोजना गरेको हो। सिरिजमा नेपालसहित युए र हङकङ समावेश छन्। सिरिजको फाइनल खेल कार्तिक 10 गते शुक्रबार त्रिविबी मैदान किर्तिपुरमा हुनेछ। नेपाल एसीसी U19 premier cup क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा साउदी अरबलाई 302 रनको फराकिलो अन्तरले हराउँदै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। नेपालले प्रस्तुत गरेको 348 रनको लक्ष्य पछ्याएको साउदी 19 ओभर 1 बलमा मात्र 46 रनमा अल आउट भयो। नेपालले पहिलो खेलमा इरानलाई 274 रन र दोस्रो खेलमा बहरानलाई 7 विकेटले पराजित गरेको थियो। प्रतियोगितामा शीर्ष 3 टिमले U19 Asia कपमा स्थान बनाउनेछन्। नेपाल प्रतियोगिताको उपाधि जित्ने लक्ष्यसहित मलेसियामा रहेको छ।
खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 5:31 हुनेछ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यही कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्नुहुने। चाडपर्वको समयमा उपभोग्य वस्तुको सहज आपूर्ति गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। दशैंमा करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिने ट्राफिक प्रहरीको अनुमान र इजरायल र हमासबीच जारी युद्धका क्रममा बेलायतका प्रधानमन्त्री ऋषि सुनक इजरायलमा। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।